मलाई थाहा छ हामी यहाँ धेरैजना युवा तथा विद्यार्थीहरू छौँ र हामीलाई खेलकुद एकदमै मनपर्छ। खास गरिकन खेल भन्ने बित्तिकै प्राय नेपालमा फुटबल अलि लोकप्रिय छ। मान्छेहरूले फुटबललाई हेर्ने वा पछ्याउने गर्छ नेपालमा। तपाईँ फुटबल राम्ररी बुझ्नुहुन्न भने पनि जब नेपालले खेल्छ वा प्रतिनिधित्व गर्छ वा विश्वकप आउँछ, कम्तीमा पनि त्यो नियमहरू बुझे पनि नबुझे पनि टेलिभिजनको अगाडि बसेर त्यो एउटा माहौलले हामीलाई फुटबल हेर्नको निम्ति कर लगाइरहेको हुन्छ। त्यसो भन्दै गर्दाखेरि आज राति नेपालको एउटा महत्त्वपूर्ण खेल पनि छ। महिला टिमले एसियन कपको लागि क्वालिफाई गर्न आफ्नो अन्तिम खेल आज खेल्दैछ क्वालिफिकेसनको लागि। 9 बजे त्योभन्दा पछि होला, यदि निन्द्रा प्यारो लाग्दैन भने तपाईँले हेर्न पनि सक्नुहुन्छ। कल्पना गर्नुहोस् न एउटा फुटबल टिमलाई जसमा 11जना खेलाडीहरू छन्। फरक फरक खेलाडीहरूको आफ्नो खेल्ने स्थान फरक फरक हुन्छ, उनीहरूको आफ्नो भूमिका फरक फरक हुन्छ। फुटबलमा गोलकिपर हुन्छन्, गोलरक्षक, मिडफिल्डमा खेल्ने खेलाडीहरू हुन्छन्, मध्यभागमा, त्यो ग्राउन्डको मध्यभागमा खेल्ने, डिफेन्ड गर्ने वा रक्षा गर्नको निम्ति रक्षकहरू हुन्छन्। विभिन्न आफ्नो पोजिसनहरू हुन्छ खेलाडीहरूको खेल्नको लागि। तर सबैको एउटा लक्ष्य हुन्छ। टिम सम्पूर्ण रूपमा एउटा लक्ष्यले खेल्छ, आफ्नो टिमको वा आफ्नो राष्ट्रको जितको निम्ति। टिमले मैदानमा खेले पनि त्यो टिमलाई नेतृत्व गर्ने काम फेरि प्रशिक्षकले गर्छन्। रणनीति बनाउनको निम्ति, खेलाडीहरूलाई तालिम दिन, प्रशिक्षण दिनको निम्ति, खेलाडीहरूको वा टिमको भएका कमी कमजोरीहरूलाई सुधार्नको निम्ति र त्यसै गरिकन आफ्नो विपक्षी खेलाडीको कमजोरीहरूको बारेमा वा त्यो टिमको कमजोरीको बारेमा आफ्नो टिमलाई सिकाउनलाई र त्यसमा केन्द्रित रहेर आक्रमण गर्नको निम्ति। तर विचार गर्नुहोस्, यदि खेलाडीहरूले मैदानमा आफ्नो प्रशिक्षकको कुरा सुनेनन् भने के हुन्छ? डिफेन्डरले रक्षकको भूमिका बिर्सिएर आक्रमण गर्न मात्र गयो भने कस्तो हुन्छ होला? स्ट्राइकर गोल गर्नुको साटो आफ्नो विपक्षी खेलाडीको पोस्टमा गएर गोल गर्नुको साटो रक्षकको स्थानमा आयो भने, मिडफिल्डरहरू अफसाइड पोजिसनमा बसेर खेल्न थाल्यो भने त्यो टिमको खेल कस्तो हुन्छ? बिग्रिन्छ, टिमले हार्छ। किनभने त्यहाँ टिममा भएका खेलाडीहरूमा एकताको अभाव छ। गएको हप्ता हाम्रो भाइहरूको फुटसल थियो, अनि त्यहाँ खेल्दै गर्दाखेरि खेलेर विश्राम लिइसके पछाडि केही भाइहरूलाई फेरि जानुहोस् न खेल्नुहोस् भनेर मैले आग्रह गर्दथेँ। अनि एकजना भाइले भनिराख्नु भएको थियो, सबैजनालाई गोल नै हान्नुपर्छ, पास दिने त चलन नै छैन, होइन? भन्न खोजेको चाहिँ खेलाडीहरूले आफ्नो पोजिसन, आफ्नो स्थानलाई बुझ्नुपर्छ र त्यसअनुसार खेल्नुपर्छ। एकअर्कासँग मिलेर टिममा रहेर लक्ष्यलाई टिमले पुरा गर्छ। जुन टिममा खेलाडीहरूले आफ्नो स्थानलाई बुझ्छन् र रणनीति अनुसार खेल्छन् त्यो टिम बलियो साबित हुन्छ र लक्ष्य हासिल गर्छ, टिमले जित्छ। खास गरिकन फुटबल खेल त्यो एक व्यक्तिको आफ्नो व्यक्तिगत प्रदर्शन, वान म्यान गेम होइन, एउटा व्यक्तिले आफ्नो प्रदर्शन गर्ने खेल होइन, त्यो टिम गेम हो र त्यहाँ टिमको भावना, समूहको भावनाको आवश्यकता पर्दछ। प्रिय, चर्चभित्रको विभाजन केवल आजको मात्र समस्या होइन। चर्चको सुरुवातसँगै पहिलो शताब्दीमा हामी चर्चमा विभाजनले प्रवेश पाएको पाउँदछौँ। पहिलो शताब्दीमा नै जब प्रेरितहरू नयाँ ठाउँमा, नयाँ सहरमा गएर चर्च स्थापना गरिरहेका थिए, तब त्यहाँबाट छोडेर अर्को ठाउँमा जाने बित्तिकै त्यहाँ भएको चर्चको समस्या, विभाजन, फुट इत्यादिको बारेमा प्रेरितहरूलाई खबर आइपुग्दथ्यो। जब पावल प्रेरित कोरिन्थीको चर्चलाई छोडेर उनी एफिससमा पुगेका थिए अनि कोरिन्थमा भएको चर्चको यही समस्या, विभाजनको समस्याको बारेमा पावललाई खबर पठाइएको छ। त्यो विभाजन सिद्धान्तको कारणले गर्दा थिएन, तर व्यवहारिकताको विभाजन थियो। कोरिन्थीको चर्चको विभाजन एउटा ठुलो समस्या थियो र यो केवल पहिलो शताब्दीमा कोरिन्थीको चर्चको समस्या मात्र होइन, आज वर्तमान समयमा पनि हाम्रा चर्चहरूमा यो समस्या जस्ताको तस्तै रहेको छ। विभाजन सिद्धान्त र शिक्षाको कारणले गर्दाखेरि होइन, तर यहाँ व्यक्तित्व, रुचि र घमण्डको कारणले गर्दाखेरि भित्रिएको छ। यो विभाजन सैद्धान्तिक थिएन, तर व्यवहारिक विभाजन थियो। यो विभाजन फरक फरक क्रिस्चियन सम्प्रदायको बिचको विभाजन पनि थिएन।
हामीले के विश्वासको स्वीकार गर्छौँ भने विश्वासको स्वीकारको आधारमा सैद्धान्तिक विभाजन थिएन, तर एक स्थानीय चर्चभित्रको विभाजन थियो। फरक फरक सम्प्रदाय बिचको, फरक फरक समूह बिचको विभाजन होइन, एक स्थानीय चर्चभित्र भएको र त्यो चर्चभित्र पनि त्यहाँ सिद्धान्तको विभाजन छैन, विश्वासको विभाजन छैन, सत्यताको आधारमा त्यहाँ सत्य वा झुट भन्ने विभाजन छैन, तर यहाँ यस्तो विभाजन छ, व्यावहारिक विभाजन, जुन घमण्डको कारणले, स्वार्थको कारणले, व्यक्तित्वको कारणले, आफ्नो रुचिको कारणले गर्दाखेरि चर्चमा भित्रिएको छ। आज हामी पहिलो कोरिन्थी 1 अध्यायको पदहरू 10 देखि 17मा छौँ। यहाँ पावलले एकताको निम्ति विनम्र अपिल गरिरहेका छन् र सम्झाइरहेका छन् के ख्रीष्ट टुक्रिनु भएको छ। हेर्नुहोस् पदहरू 10 देखि 17मा। अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन एउटै रायमा बिल्कुल मिलेर बस। किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बिचमा झगडा छ भनेर क्लोएका घरानाद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको, म ख्रीष्टको हुँ भन्छौ रे। के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएका थिए र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ। न त कसै कसैले पावलले आफ्नो नाममा बप्तिस्मा दिएका छन् भनी भन्ने थियो। अनि स्टिफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन, तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, तर न त ख्रीष्टको क्रुस बिनाको काम, क्रुस काम बिनाको पारिनेछ। यहाँनिर पावलले एकताको निम्ति आह्वान गरिरहेका छन्। उनले बिन्ती गर्छन् चर्चलाई एकताको निम्ति। विभाजनको कारणलाई उनले देखाउँदछन्, के कारणले गर्दाखेरि त्यहाँ विभाजन भएको थियो, र उनले एकताको आधारलाई पनि प्रश्न पारेका छन्। र अन्त्यतिर आउँदै गर्दाखेरि सुसमाचारको केन्द्र अर्थात् सुसमाचारको केन्द्र क्रुस नै हो भनी कोरिन्थीका विश्वासीहरूलाई सम्झना दिलाइरहेका छन्। एकताको निम्ति आह्वान, विभाजनको कारण, एकताको आधार र सुसमाचारको केन्द्र क्रुस, यो चारवटा कुरा आजको पाठमा देख्छौँ र यही चारवटा कुरालाई हामी आजको प्रचारको क्रममा हेर्नेछौँ। पहिलो कुरा एकताको निम्ति आह्वान, पद 10मा, the call for unity verse 10, एकताको निम्ति आह्वान पद 10। विभाजनको कारण पदहरू 11 र 12मा, the cause of division verses 11 and 12, विभाजनको कारण पदहरू 11 र 12मा। तेस्रो कुरा चाहिँ पावलले एकताको आधार पनि प्रश्न पार्दछन्, the basis of unity verses 13 through 16, पदहरू 13 देखि 16मा एकताको आधारलाई प्रश्न पारिएको छ। र अन्त्यमा क्रुस नै सुसमाचारको केन्द्र हो भनी पावलले भन्दछन्, the cross is the center of the gospel, the cross is the center of the gospel, क्रुस नै सुसमाचारको केन्द्र हो, पद 17मा पावलले जोड दिएका छन्। यही चारवटा कुरालाई आजको प्रचारको क्रममा हामी सरसर्ती हेर्नेछौँ। हामी पहिलो कुराबाट सुरु गरौँ, एकताको निम्ति पावलको आह्वान। एकताको निम्ति आह्वान पद 10मा हेर्नुहोस् न, पद 10मा पावलले लेख्छन्, अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल र तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुलै मिलेर बस। यहाँनिर पावलले आज्ञा दिइरहेका छन्। उनले आफ्नो प्रेरित अधिकार प्रयोग गरेर तिमीहरूले यो गर्नुपर्छ भनेर आफ्नो अधिकार प्रयोग गरेर आज्ञा दिइरहेका छैनन्, तर उनले आग्रहपूर्वक बिन्ती गरिरहेका छन्। पावलले भन्छन्, यो उनको अनुरोध हो। उनले भन्छन्, तिमीहरू सबै एउटै कुरा बोल, तिमीहरूको बिचमा कुनै फाटो नहोस्, तर तिमीहरू एउटै मन र एउटै रायमा बिल्कुलै मिलेर बस। यहाँ पावलले विनम्रता साथमा विश्वासीहरूलाई आग्रह गरिरहेका छन् र यो उनको एकताको निम्ति आग्रह हो, एकताको निम्ति अपिल हो। पावलले यहाँ आफ्नो प्रेरितीय अधिकार भन्दा पनि ख्रीष्ट येशूको नाउँमा हुनुपर्ने एकतालाई स्मरण गराइरहेका छन्। यो कुनै व्यक्तित्वको आधारमा होइन, पदको आधारमा होइन, प्रभावको आधारमा होइन, अगुवापनको शैली वा खुबीको आधारमा पनि होइन, तर पावलले सम्झना गराएका छन् कि हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा। पावलले किन यहाँनिर प्रभु येशू ख्रीष्टको नामद्वारा भनेर यो नामलाई उल्लेख गर्छ? एकचोटि माथि पद 9 हेर्नुहोस् त। पद 9 पावलले के भनेका छन्? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। अघिल्लो हप्ता पावलले सम्झना गराइरहेका थिए कि उनीहरूको आशा र उनीहरूको पहिचान चाहिँ ख्रीष्ट येशूसँगको सङ्गतिमा छ। पहिचान र आशा ख्रीष्ट येशूसँगको सङ्गति, किनभने बलि हुनुभएको वा मर्नुभएको ख्रीष्ट येशू हो, जसले उहाँको निम्ति बचाउनु भएको छ र यी विश्वासीहरूलाई पवित्र पनि पार्नु भएको छ। येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौँ। यो सङ्गति पावलको नाममा थिएन, यो सङ्गति अपोलोसको नाममा थिएन, तर ख्रीष्ट येशूको नाममा यो सङ्गतिमा विश्वासीहरू बोलाइएका छन्। ख्रीष्टको नाममा भएको सङ्गतिले हामीलाई विश्वासीहरूलाई एक बनाएको छ वा एकतामा ल्याएको छ। यहाँ केही यो शब्दावलीहरूलाई हामी विचार गरौँ न एकैछिन। एउटै कुरा बोल, यो भनेको के हो? फरक भाषा हुनु हुँदैन वा सबैको मुखबाट एउटै वाक्य वा एउटै शब्द एकैचोटि निस्किनुपर्छ भनेर भनेको हो त? होइन। यो एउटै कुरा बोल भनेको चाहिँ सिद्धान्त वा स्वीकारमा हुनुपर्ने सहमति हो। यसलाई हामी डक्ट्राइनल एग्रिमेन्ट भनेर भन्न सक्छौँ। सिद्धान्तको आधारमा एकता, एउटा स्थानीय चर्च, त्यो चर्चले विश्वास गर्ने सिद्धान्त वा त्यस चर्चले स्वीकार गर्ने सैद्धान्तिक सत्यताको आधारमा हुनुपर्दछ। यो बाहिरी देखावटी मेलमिलाप होइन, तर विश्वासको स्वीकारको आधारमा बनेको एकता हो। जे कुरा तिमीहरू बोल्छौ भन्नुपर्दा तिमीहरूको विश्वासको स्वीकार जे छ त्यो स्वीकारमा तिमीहरूको एकता होस्। पावलले भन्छन् यहाँ फुट नहोस्, फुट नहोस् भन्ने उनको आग्रह छ। यहाँनिर यो विभाजन वा फुटको उदाहरण चाहिँ वास्तवमा एउटा लुगा जुन च्यातिएको अवस्थामा छ वा फाटेको अवस्थामा छ त्यो चित्र हो। यो चाहिँ च्यातेको वा फाटेको जुन काम नलाग्ने भएको छ र त्यसको साटोमा यहाँ एकता कायम राख्नु भन्ने पावलको आग्रहलाई हामी एउटा च्यातिएको वा फाटेको लुगालाई उन्नु वा सिलाउनु वा माछा मार्ने जालको उदाहरण लिनुभयो भने त्यो जाल जुन फाटेको छ त्यसलाई फेरि तुन्नु भन्ने, त्यसलाई काम लाग्ने बनाउनु भन्ने अर्थ लाग्दछ। पावलले यहाँ जुन एकता निर्माणको निम्ति आग्रह गरिरहेका छन् त्यो शब्द ठिक त्यही शब्द प्रभु येशू ख्रीष्टले आफ्ना प्राथमिक केही चेलाहरूलाई बोलाउँदै गर्नुहुँदाखेरि गालिल समुद्रको किनारामा जसले आफ्नो फाटेको जाललाई तुनिरहेका थिए वा मर्मत गरिरहेका थिए, ठ्याक्कै त्यही शब्दको प्रयोग यहाँ हामी पाउँदछौँ। एउटा स्थानीय चर्चमा भएको फाटोलाई मर्मत सम्भार गरेर जुन काम नलाग्ने वा प्रयोगहीन भएको छ त्यसलाई प्रयोगयोग्य बनाउनु, जाललाई फेरि तुनेर योग्यको वा प्रयोग योग्यको बनाउनु भन्ने अर्थ लाग्छ। पावलले यहाँ एउटै मनको हौ भनेर भनिरहेका छन्। यो मन भन्ने कुरा हृदय हो, भित्री कुरा हो, यो मनको कुरा, अर्थात् यो आन्तरिक एकताको कुरा बताउँछ भने जसरी पावलले यो एउटै मनपछि एउटै रायको कुरा गरेका छन्, सहमतिको कुरा गरेका छन्। सो भित्री हृदयमा पनि एक हुनु पर्यो र साथमा बाहिर हामीले जुन अभिमत दिन्छौँ वा जुन निर्णय हामी गर्छौँ त्यसमा पनि तिमीहरूको निर्णय एक होस् भन्ने हो। मन वा हृदय आन्तरिक भयो भने यो एउटै रायमा तिमीहरू मिलेर बस वा तिमीहरूले यहाँनिर बिल्कुल मिलेर बस भन्ने जुन शब्द रायमा मिलेर बस भनिरहेका छन् त्यो तिमीहरूको केवल हृदयको मात्र होइन, तर बाहिरी व्यवहारिकतामा पनि, बाहिरपट्टि पनि तिमीहरूमा त्यही एकता होस् भन्ने पावलको सल्लाह छ। स्थानीय चर्चको एकता हाम्रो आफ्नो व्यक्तित्व, व्यक्तिगत रुचि, जातीय पृष्ठभूमि, सामाजिक समानता इत्यादि नभएर ख्रीष्टमा रहेको हाम्रो साझा विश्वासको आधारमा हुनुपर्दछ। विश्वासीहरूको एउटै कुरा, एउटै मन, एउटै रायमा मिलेर बस्नको निम्ति यहाँनिर त्यो एकताको कुरा पावलले सम्झना गराइरहेका छन्। आजको निम्ति हामी क्रिस्चियनहरूको लागि यसको अर्थ के हुन सक्छ? हामी शक्तिशाली ब्याप्टिस्ट चर्चको निम्ति यसको अर्थ हामी के लिन सक्छौँ? सम्भवतः यसको अर्थ यो हुनसक्छ कि हामीले हाम्रो आफ्नो बोलीलाई विचार गर्नुपर्छ। जे बोली हामी बाहिर उच्चारण गर्छौँ वा निकाल्छौँ त्यसलाई हामीले विचार गर्नुपर्छ। के हाम्रो शब्दले चर्चको एकतालाई निर्माण गरिरहेको छ? के हाम्रो शब्दले चर्चलाई फुटतर्फ डोर्याइरहेको छ? केवल हाम्रा अभिव्यक्तिहरू शब्दमा मात्रै निस्किँदैनन्, आजकल त लेखाइमा पनि निस्किन्छन्। हामीले हाम्रा स्टोरीहरूमा वा सामाजिक सञ्जालहरूमा हाम्रा शब्दहरू जुन हामी बिछ्याउँछौँ वा फाल्छौँ त्यो जाल फाल्दै गर्दाखेरि, शब्द जाल छर्दै गर्दाखेरि त्यसले हाम्रो विश्वासीहरूसँगको एकता, सङ्घीय विश्वासीहरूसँगको एकता, क्रिस्चियनहरूको एकताको बारेमा त्यसले के बोल्छ? यसको मतलब फरक मत वा विभाजन हुँदैन भन्ने होइन, तर त्यसलाई कहाँ राखिनुपर्छ र कहाँ छलफल गरिनुपर्छ त्यो अर्थपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ। निश्चय नै हाम्रा गुनासाहरू र हाम्रा विवादहरूको छलफल गर्ने स्थान छ चर्चमा, त्यसको लागि मौका वा स्थान छ। तर हाम्रो लक्ष्य, हामीले कुराकानी गर्दै गर्दाखेरि हाम्रो लक्ष्य चाहिँ त्यसको एन्ड गोल, त्यसको अन्तिम लक्ष्य चाहिँ चर्चलाई निर्माण गर्ने, सङ्गतिलाई बलियो बनाउने, विश्वासीहरूलाई प्रोत्साहन दिने हुनुपर्छ। यो अरूहरूको बदनाम गर्ने, अरूहरूलाई च्यात्ने वा अरूहरूलाई भत्काउने प्रकारको हुनु हुँदैन। हाम्रा शब्दहरू, हाम्रा बोलीहरूको केन्द्र चाहिँ चर्चलाई निर्माण गर्ने, एकतालाई बलियो बनाउने, सङ्गतिलाई बलियो बनाउनेतर्फ केन्द्रित हुनुपर्छ। शक्तिशाली ब्याप्टिस्ट चर्चका सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, यस चर्चका सदस्यहरूलाई हामीले यो कुरा विचार गर्नुपर्छ कि के म मेरो चर्चलाई एक शरीर बनाउनको निम्ति, एकता निर्माण गर्नको निम्ति प्रार्थना गर्न प्रतिबद्ध छु? तपाईँका प्रार्थनाहरूमा के तपाईँले चर्चको एकता, चर्चको सङ्गति निर्माणको लागि प्रार्थना गर्नुहुन्छ? तपाईँको आफ्नो व्यक्तिगत रुचि, आफ्ना प्राथमिकता खोज्नुको साटो हाम्रा प्रार्थनाहरू चर्चको एकता केन्द्रित हुनुपर्दछ। चर्चका सदस्यहरू, यस चर्चका सदस्यहरूको निम्ति हाम्रो चर्चको विश्वासको सार छ। यदि हामी हाम्रो विश्वासको सारमा त्यसमा सहमत छौँ भने र हाम्रो चर्चको करार छ, विश्वासीहरू हामी कसरी जिउँछौँ भनेर, यदि त्यो करार र त्यो विश्वासको सारमा हाम्रो सहमति छ भने त्यो विश्वास अनुसार जिउन र त्यही करार अनुसार जिउनको निम्ति हामी प्रतिबद्ध हुनुपर्दछ। के हामी चर्च सदस्यहरू करार, चर्च सदस्यहरूसँग गरिएको करारमा जिउनको निम्ति र हाम्रो विश्वासको सारसँग हामी प्रतिबद्ध र एक ठाउँमा छौँ? यदि हामी हाम्रो चर्चको विश्वासको सार र चर्चको करारसँग सहमत हुन सक्दैनौँ भने वा त्यसमा मेरो चित्त बुझाइ छैन भने सम्भवतः त्यसले यस चर्चको सङ्गति र एकताको निम्ति फाइदा नगर्न सक्छ। उपयुक्त तपाईँको आफ्नो प्राणको लागि वा यस चर्चको बाँकी प्राणहरूको हितको लागि, यस चर्चको एकता र सङ्गतिको लागि सम्भवतः तपाईँ असहमत हुनुहुन्छ भने तपाईँले अर्को चर्च खोज्नुपर्ने हुनसक्छ। त्यसले तपाईँलाई पनि फाइदा गर्छ अनि यस चर्चलाई पनि फाइदा गर्छ। पावलले एफिसीमा त्यही कुरा सम्झना गराउँदछन्। एफिसी 4 अध्यायको पदहरू 2 र 3 मा सबै दीनता र नम्रताका साथ सहनशीलता सहित प्रेमले एक अर्कालाई सह, मेलमिलापको बन्धनमा आत्माको एकता राख्ने प्रयत्न गर। त्यहाँ एकता बनाउने प्रयत्न गर भनेर भनेको छैन। हामी त्यो एकता क्रिएट गर्दैनौँ, बनाउँदैनौँ, तर ख्रीष्टले त्यो एकता बनाउनु भएको छ उहाँको शरीरमा। हामीले एकता बनाइराख्नु पर्दैन, तर शरीरको जुन एकता छ त्यसलाई हामीले कायम राख्नुपर्छ। प्रियहरू, जहाँ आफ्नो स्वार्थ र ईर्ष्या हुन्छ, जहाँ हाम्रो आफ्नो व्यक्तिगत रुचिहरू प्राथमिक बन्छन्, जहाँ हाम्रा हृदयका घमण्डहरू हामी बाहिर ल्याउँदछौँ, जहाँ हामी आफ्नै हित मात्र खोज्दछौँ, त्यहाँ विभाजन निश्चित छ। मैले भने व्यक्तिगत रुचि, शरीरका अभिलाषा, हृदयको घमण्ड, स्वार्थ, यी सबै कुराहरू पापबाट आउँदछ, पापको फल हो। र पापले कहिले पनि एकताको कुरा गर्दैन, त्यहाँ विभाजनको कुरा हुन्छ। तर जहाँ ख्रीष्टको नाममा एकता छ त्यहाँ मेलमिलाप हुन्छ, त्यहाँ एकता हुन्छ, प्रेम हुन्छ, एकअर्काप्रतिको सेवा हुन्छ, एकअर्काप्रति सहनशीलता हुन्छ। कमजोर विश्वासीहरूलाई उनीहरूको भार उठाउने काम त्यहाँनिर हुँदछ, अरूहरूलाई आदर गरिँदछ। पावलले यही आग्रह गर्दछन् कि शरीरमा विभाजन हुनुहुँदैन, त्यहाँ एकता हुनुपर्दछ। दोस्रो कुरा, विभाजनको कारण। पदहरू 11 र 12 मा विभाजनको कारण हेर्नुहोस्, पदहरू 11 र 12 मा, किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छ भन्ने क्लोएका घरानाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु पद 12 मा, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्छौ। पावलले यहाँ कोरिन्थीको चर्चमा भएको एउटा मुख्य समस्यालाई उल्लेख गर्दछन् र त्यो समस्याको बारेमा उनले सुनेको स्रोत पनि बताउँदछन्, क्लोएको घराना। क्लोएको घराना। मलाई लाग्छ स्थानीय चर्चमा भएका यस्ता समस्या र विभाजनको बारेमा कहिलेकाहीँ देखाइदिने व्यक्तिहरू पनि चाहिन्छ फेरि। सो यहाँनिर क्लोएको घरले त्यही कुरा गरिरहेको छ, चर्चमा भएको समस्यालाई उजागर गरिरहेको छ। एउटा राम्रो उदाहरण, साहसको साथमा कसैको चित्त दुख्छ भने दुखोस् वा कसैलाई मन पर्दैन भने मन नपरोस्, तर यदि त्यो समस्या आधिकारिक हो र त्यहाँ समस्या छ भने त्यो समस्यालाई एड्रेस गरिनुपर्छ, बताइनुपर्छ, उल्लेख गरिनुपर्छ।
त्यो साहसको उदाहरण हामी यहाँ क्लोएको घरानाबाट देख्छौँ। अब क्लोए को थिए कि को थिए भन्ने पनि प्रश्न छैन। उनी स्त्री थिइन् कि पुरुष थिए, तर उनको नामको प्रोनाउन्सिएसनबाट प्रायः ग्रिक भाषामा कोही एक स्त्रीको नाम हुनसक्छ। तर त्यो घरानाबाट भनेर भनिएको छ। त्यो घरानाबाट क्लोए आफैले नभएर सम्भवतः उनका छोराछोरीहरू वा सन्तानहरूमध्ये कोही एकबाट हुनसक्छ, वा उनले चेलापन गरिरहेको चर्चका कोही सदस्यहरूबाट हुनसक्छ। नयाँ करारमा यसो पनि भन्ने गरिन्छ कि कोरिन्थीको एकजना प्रभावशाली व्यापारी थिए उनी, र उनका व्यापारी कर्मचारीहरू कहिलेकाहीँ एफेससम्म व्यापारको निम्ति जाने आउने गर्दथे। त्यसकारण उनका कर्मचारीहरूमध्ये कसैले गएर पावललाई यो खबर दिएको हो कि भनेर भनिन्छ। हामीलाई थाहा छैन उनी को थिए, कसले यो खबर ठ्याक्कै दियो, होइन, त्यो बारेमा प्रश्न छैन। तर एउटा कुरा पावल विश्वस्त छन् कि यो समस्या भएको समस्या हो, यो समस्या प्रमाणित समस्या हो र यो समस्यालाई एड्रेस गरिनै पर्छ, समाधान गरिनै पर्छ। त्यो कुरामा पावल स्पष्ट छन् र उनले खुलेर भन्दछन् कि यो समस्या मलाई यो घरानाले बताएको छ। उनले यहाँ यो नाउँ बताउनको निम्ति उनको घरानालाई अब के हुन्छ होला, कतै कोरिन्थीका विश्वासीहरूले उनलाई घृणा गर्ने हुन् कि मन नपराउने हुन् कि भनेर लुकीछिपी उनले यहाँ कुरा गरिरहेका छन्। स्पष्ट जे समस्या हो त्यसलाई, जे सत्य हो त्यो सत्यलाई प्रेम साथ बताइएको छ। हाम्रो काम त्यही नै हो, सत्यतालाई बताउने, तर त्यो सत्यतालाई विभाजनको निम्ति होइन, तर निर्माणको निम्ति, भत्काउनको निम्ति होइन, तर प्रेम साथ सत्य बोलिनुपर्छ। पावलले यहाँ स्पष्ट पार्दछ, क्लोएको घरबाट, त्यो घरानाबाट यो खबर उनलाई दिइएको छ। चर्चमा झगडा हुनु साधारण र स्वाभाविक मानिनु हुँदैन। चर्चमा विभाजन यो साधारण वा स्वाभाविक होइन। पावलले गलाती 5 अध्यायमा शरीर अनुसारका कामहरूको सूचीमा त्यहाँ झगडा वा झै झगडालाई पनि उल्लेख गरेका छन्। यो शरीर अनुसारको काम, यो आत्माको काम होइन। यसलाई मानिस हो, हाम्रो फरक फरक स्वभाव छ, हाम्रो फरक फरक रुचि छ, त्यही भएर कहिलेकाहीँ विभाजन हुनु, झैझगडा हुनु ठिकै हो भनेर भन्न मिल्दैन। चर्चको झगडा यो गम्भीर कुरा हो। यो शरीर अनुसारको काम हो, आत्माले झगडा फलाउँदैन। त्यो कुरा हामीले बुझ्नुपर्छ। गलाती 5:20 शरीर अनुसारको कामहरूको सूचीमा झगडालाई पनि पावलले सूचीकृत गरेका छन्। झगडा शरीर अनुसारको काम हो, यो पवित्र आत्माको काम होइन। यसै कारण झगडा छ भने त्यो झगडालाई मारिनुपर्छ, अन्त्य गरिनुपर्छ, समाधान गरिनुपर्छ। पावलले प्रश्न बताउँदछन्, त्यहाँ झगडाको कारण पनि छ। कोरिन्थीको चर्चमा भएको झगडाको कारण के थियो? पद 12 कोहीले भन्छ म पावलको हुँ, अर्थात् सम्भवतः पावलवादीहरू थिए त्यहाँ। पावलवादी कहाँ पावलले सुसमाचार सुनाएको नि, पावलले हुर्काएको नि हामीलाई भन्ने मानिसहरू त्यहाँ थिए। म पावलको हुँ, पावलको शिक्षामा दृढ भरोसा गर्ने मानिसहरू त्यहाँ सम्भवतः हुन सक्छन्। अनि त्यही पावल जसले यो पहिलो कोरिन्थीको पत्र लेखिरहेका छन्, यो पावल उनको शिक्षालाई पछ्याउने मानिसहरूले म पावलको हुँ भन्ने त्यहाँ दाबी गरिरहेका थिए। पावल पहिले क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए, तर अब उनी दमस्कसको बाटोमा उनको जीवन परिवर्तन भएको छ र अन्य जातिको बिचमा सुसमाचार प्रचार गर्ने मिसनरी र प्रेरितको रूपमा उनी सेवा गरिरहेका छन्। अरू कोहीले भन्छ म अपोलोसको हुँ। अपोलोस एकजना कुशल प्रचारक थिए, वक्तृत्व शैलीमा एकदमै प्रखर, मानिसहरूलाई आफ्नो तर्कद्वारा सहमत गराउन सक्ने व्यक्ति अपोलोस थिए। उनी अलेक्जेन्ड्रियाका एकजना विद्वान थिए। उनको बारेमा प्रेरित 18 अध्यायमा उल्लेख गरिएको छ। प्रेरित 18 अध्याय चाहिँ पहिलो कोरिन्थीको पत्रलाई बुझ्नको निम्ति एकदमै महत्त्वपूर्ण अध्याय पनि हो। पावल कसरी कोरिन्थमा पुगे र त्यहाँ सुसमाचार प्रचार गरे र चर्च स्थापना भयो भनी प्रेरित 18 अध्यायले बताउँदछ। र त्यहाँ यो अलेक्जेन्ड्रियाका अपोलोसको नाम उल्लेख गरिएको छ। उनी एकजना यहुदी थिए। उनी एफेससमा आए, जो निपुण वक्ता र पवित्र शास्त्रका सामर्थ्य पनि थिए। उनलाई पवित्र शास्त्रको ज्ञान राम्रो थियो, एकजना विद्वान उनी थिए र त्यसको साथसाथमा उनी आफ्नो शैली, आफ्नो वक्तृत्व शैली, आफ्नो वक्तव्य शैलीमा उनी प्रखर थिए। अरू कोहीले भन्छ म केफासको हुँ। केफास येशूका 12 चेलाहरूमध्येका एकजना चेला केफास थिए। उनी पत्रुस येशूका चेलाहरूमध्येका एकजना प्राथमिक चेला र पहिलो शताब्दीमा एकजना प्रभावकारी चेला पनि थिए उनी। र कतिजना मानिसहरू, कोरिन्थमा भएका मानिसहरू यसो भनिरहेका थिए कि म केफासको हुँ। केफास यस्ता चेला थिए जो चाहिँ येशू ख्रीष्टको सेवकाई, उहाँको मृत्यु, उहाँको पुनरुत्थानका साक्षी भएका चेला पनि थिए। र अरू कसैलाई लागेको हुनसक्छ कि होइन, पावलभन्दा, अपोलोसभन्दा केफासको पक्का येशूको नजिकको चेलाको चाहिँ अझ चेला हुँ म भन्ने खालको दाबी थियो। त्यति मात्र होइन, अरू कोही थिए यहाँ जसले चाहिँ म ख्रिस्टको हुँ भनेर दाबी गरिरहेका छन्। म ख्रिस्टको हुँ। हुन त यो सबै क्रिस्चियनले दाबी गर्नुपर्ने हो होइन। आजकल पनि यो घमण्ड हामी पाउँछौँ नि, कहाँ यो सम्प्रदाय त्यो सम्प्रदाय यो चाहिँ म पक्का खाँटी ख्रिस्टको हुँ। तर यो ख्रिस्टको हुँ भन्दै गर्दाखेरि पनि त्यहाँ एउटा घमण्ड देखिन्छ। त्यहाँ एउटा मलाई कोही चाहिँदैन, म कसैको होइन, म मेरो ख्रिस्ट ठिक छ, त्यति मात्रै भन्ने अर्थ लाग्दछ। यहाँ के भइरहेको छ, म ख्रिस्टको हुँ भन्ने दाबीमा, यो दाबी स्वाभाविक रूपमा पहिलो हेराइमा यहाँ समस्या छैन, तर यो घमण्डसहित आएको दाबी थियो। यसले चर्चलाई एक बनाइरहेको थिएन। म ख्रिस्टको हुँ भन्ने दाबीले यदि एकता कायम गरेको भए पावलले त्यसलाई यहाँनिर यो गलत हो भन्ने उल्लेख गर्ने थिएन। म ख्रिस्टको हुँ भन्ने दाबी गर्दै गर्दाखेरि त्यहाँ वास्तवमा यसले पनि विभाजन निम्ति आएको छ। यस्ता चेलाहरू हुन सक्छन्, यस्ता विश्वासीहरू हुन सक्छन् जसले आफैले आफूलाई अलिक बढी धार्मिक, अरूहरूभन्दा ठिक देखाउनको निम्ति म ख्रिस्टवादी हुँ भनेर दाबी गर्नेहरू, त्यस्ता विश्वासीहरू त्यहाँ रहेछन्। हामीलाई अरू कसैको जरुरत छैन, पावलको जरुरत छैन, अपोलोसको जरुरत छैन, केफासको जरुरत छैन, ख्रिस्ट पुग्यो भन्ने घमण्ड गर्ने चेलाहरू। यी सबै मानिसहरू पापी वा उद्धार नभएका मानिसहरू भन्ने होइन। यिनीहरू क्रिस्चियन थिए भन्ने अर्थ लाग्दैन, तर यो दाबी गर्ने व्यक्तिहरू यिनीहरू वास्तवमा क्रिस्चियन नै थिए, तर उनीहरू अगुवाको व्यक्तित्वमा आधारित रहेर विभाजित भइरहेका थिए। व्यक्तिको व्यक्तित्वमा आधारित एकताले चर्चलाई एक बनाउँदैन, तर विभाजनमा राख्छ। एक समूहले आफैलाई मात्र ठिक देख्ने तर अरूहरूलाई सम्पूर्ण रूपमा गलत देख्नु यो कदापि पनि उचित होइन। आज पनि चर्चको निम्ति यो जोखिम उत्तिकै छ। हामीहरू सेलिब्रेटी लेखक वा प्रचारकहरूको पछि लाग्न सक्ने सम्भावना धेरै छ। सेलिब्रेटी अगुवाहरू वा पास्टर प्रचारक वा लेखकहरूको अन्धभक्त बन्न सक्ने जोखिम आज पनि उत्तिकै छ। मलाई लाग्छ यसबाट शक्तिशाली ब्याप्टिस्ट चर्च पनि टाढा वा अलग छैन। यो परीक्षाबाट आज हामी जोगिन जरुरी छ। हामी कसैले भनौँला म त रिफर्मड हुँ नि, रिफर्मड, अरू कसैले हामी प्रेस्बिटेरियन, अरू कसैले शक्तिशाली जस्तो ब्याप्टिस्ट, होइन, ब्याप्टिस्ट हामी ब्याप्टिस्ट हो नि। साम्प्रदायिक भिन्नता वा विभाजन मलाई गलत हो भन्ने लाग्दैन। हाम्रो आफ्नो एउटा पहिचान र सैद्धान्तिक स्पष्टताको लागि यी सबै कुरा अत्यन्त आवश्यक छन्। तर यहाँ Baptist, Reformed, Presbyterian, Pentecostal, charismatic इत्यादि कुराहरू अन्धविश्वासको आधारमा हुनु हुँदैन। हामीले जे विश्वास गर्छु वा हाम्रो जे विश्वास हो त्यो पहिचानमा स्पष्ट भएर हामीले दाबी गर्न सक्नुपर्छ। यी सम्प्रदायहरू गलत भन्ने मेरो आशय होइन। सम्प्रदायहरूले ख्रिस्टको राज्यमा, यो उहाँको बगैँचामा भनौँ, फरक फरक फुलहरूले फरक फरक सुवासना र सुन्दरता प्रदान गर्छ, सुसमाचारको निम्ति काम गर्छ। तर त्यो एकता चाहिँ, त्यो एकत्व चाहिँ सुसमाचारको आधारमा हुनुपर्छ। यो जोखिम हामी प्राय धेरैमा छ। हाम्रो चर्चमा पनि, यस चर्चमा पनि सिकाउने शिक्षक र अगुवाहरूमा, सानो समूहमा अगुवाई गर्ने अगुवाहरूमा पनि यो जोखिम हुनसक्छ। हामी आफैलाई शक्तिशालीलाई ठिक, त्यो बाहेक अरू सबै गलत, त्यो पनि गलत, ऊ पनि गलत भनेर अरूहरूको न्याय गर्ने जोखिम हामीमा हुनसक्छ। खास गरिकन तपाईँ र म जस्ता यङ, हुन त म पनि अलिक बुढेसकाल त लाग्दैछ होइन, तर हामी जस्ता जवानहरूमा पनि त्यो डर वा त्यो जोखिम हुनसक्छ। हामी आफैलाई चाहिँ शक्तिशालीमा जे भइरहेको छ त्यो ठिक भनेर अरू सबैलाई फेरि गलत देख्ने प्रवृत्ति, न्याय गर्ने डर यो हामीमा पनि छ। होसियार हुनुपर्छ। हाम्रो चर्चमा, यस चर्चमा सिकाउने शिक्षक शिक्षिकाहरू, चेलापन समूहमा अगुवाई गर्नेहरू, शिक्षक र अगुवाहरू र म आफै पास्टर पनि, हामी यो कुरामा होसियार हुनुपर्छ। हामीले निश्चय हाम्रो चर्चको विश्वासको सार, हाम्रो करार, चर्चको करार, हाम्रो सिद्धान्तको आधारलाई हामीले सुरक्षित राख्नुपर्छ। यसको मतलब हामी चाहिँ ठिक, त्यो बाहेक अरू सबै गलत भन्ने त्यो पापलाई मार्नुपर्छ। पावलले यहाँ तेस्रो कुरा एकताको आधार दिन्छन्। अब तेस्रो कुरा एकताको आधार हेर्नुहोस् न, पदहरू 13 देखि 16मा, पदहरू 13 देखि 16। के ख्रिस्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएका थिए? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो? पद 14, म परमेश्वरलाई धन्यवाद दिन्छु किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ, नत्र त कसै कसैले पावलले आफ्नो नाममा बप्तिस्मा दिएका छन् भनी भन्थ्यो। पद 16 अब, अनि स्टिफनसको परिवारलाई पनि मैले बप्तिस्मा दिएँ, त्यो बाहेक अरू कसैलाई मैले बप्तिस्मा दिएँ कि मलाई थाहा छैन। पावलले यहाँ प्रश्नहरूको सूची अगाडि राख्छ। यी प्रश्नहरूको आशय कोरिन्थीका मानिसहरूको मूर्खतालाई छताछुल्ल पार्नु थियो। कोरिन्थीका विश्वासीहरूको मूर्खताको मास्क, मुखुन्डोलाई उतारिदिनु थियो। पावलले यहाँ सोधिरहेका छन्, के ख्रीष्ट टुक्रिनु भएको छ? होइन, ख्रीष्ट एक हुनुहुन्छ, उहाँ टुक्रिनु भएको वा विभाजित भएको हुनुहुन्न। त्यसै कारण क्रिस्चियनहरू टुक्रिनु वा विभाजित हुनु हुँदैन। के पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएका थिए? होइन, क्रुसमा त ख्रीष्ट टाँगिनु भयो। कुनै पनि अगुवाहरूले उद्धार गर्नको निम्ति बलिदान वा मर्ने काम गर्दैनन्, न त उनीहरूको सेवाकाई, उनीहरूको योगदानले उद्धार वा मुक्ति दिन्छ। पावल तिमीहरूको निम्ति क्रुसमा टाँगिएका होइनन् भनी पावलले सम्झाइरहेका छन्। तेस्रो प्रश्न पावलले गर्छन्, अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? होइन, हामी पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिन्छौँ, ख्रीष्टको नाममा बप्तिस्मा। अर्को शब्दमा चाहिँ, तर केवल हामी ख्रीष्टको नाममा मात्र बप्तिस्मा लिँदैनौँ, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा, त्रिएक तत्त्वको नाममा बप्तिस्मा लिन्छौँ वा बप्तिस्मा त्रिएक परमेश्वरको नाममा हुनुपर्छ भनी हामी विश्वास गर्छौँ। पावलले यहाँ क्रिस्पस, गायस र स्टिफनसको परिवारलाई बाहेक अरू कसैलाई बप्तिस्मा दिएको छैन भनेर भनिरहेका छन्। यो पावलको घमण्ड होइन, पावलको नम्रता हो। यहाँ उनी मैले कति धेरैलाई बप्तिस्मा दिएँ भन्ने त्यो घमण्ड वा त्यो परीक्षामा उनी परिरहेका छैनन्। पावलले नम्रता साथ मैले सकेसम्म कमभन्दा कम, जसलाई नदिकन नहुने थियो अवस्था परिस्थिति मैले जतिलाई दिनुपर्ने त्यतिलाई मात्रै दिएँ, त्यो बाहेक मैले अरू कसैलाई पनि दिइनँ। यो पावलको नम्रता हो। उनले आफ्नो उदाहरण दिन्छन् र विश्वासीहरूलाई यदि घमण्ड गर्नुपर्ने हो भने तिमीहरूसँग पनि घमण्ड गर्ने केही पनि कारण छैन भन्ने कुरा सम्झना दिलाइरहेका छन्। पावलको यो आफ्नो उदाहरणको आशय प्रष्ट छ। पावल आफ्नो नाउँमा बप्तिस्मा दिनको निम्ति बोलाइएका वा प्रेरित नियुक्त गरिएका थिएनन्। पावलवादी शिक्षा सुरु गर्नको निम्ति उनी आएका थिएनन्। उनको सेवकाई, मिसन, यात्रा, त्यो सबै कुराको उद्देश्य चाहिँ पावलवादी सम्प्रदायको सुरुवात गर्नु थिएन। यसै कारण उनी चाहन्छन् कि कसैले पनि म पावलको हुँ भनी नभनोस्। तिमीहरू भन्छौ रे, त्यसो नभन, म पावलको छुट्टै सम्प्रदाय सुरु गर्नको लागि आएको होइन। विचार गर्नुहोस्, यदि तपाईँ क्रिस्चियन हुनुहुन्छ भने क्रिस्चियनहरूको निम्ति म आग्रह गर्छु, विचार गर्नुहोस्, के मैले मेरो विश्वासलाई ख्रिस्टभन्दा बढी कुनै विशेष अगुवा वा चर्च परम्परा वा समूह वा सम्प्रदायसँग आफूलाई जोडेको छु कि? हामी आफूले आफूलाई जाँच्नुपर्छ। मेरो विश्वासमा ख्रिस्टभन्दा त्यस बिचमा कुनै सम्प्रदाय, परम्परा, मानिस, अगुवा, समूह इत्यादि कुरा आउनु हुँदैन। के मैले मेरो मनपर्ने प्रचारक वा पास्टरलाई कतै मेरो मूर्ति बनाएको छु कि? कुनै पनि मानव अगुवाहरूमा सम्पूर्ण रूपमा सिद्धता हुँदैन। उनीहरूको योगदान र उनीहरूको सेवाकार्य महत्त्वपूर्ण हुन्छ, जसको निम्ति हामी धन्यवादी हुनुपर्छ। जुन गल्ती उनीहरूले गरेर सिकेका छन् त्यो गल्ती हामीले दोहोऱ्याइरहनु आवश्यक छैन र प्रभुको अनुग्रहमा उनीहरूको सेवाकाई र प्रभुको वचनको सत्यता जसरी उनीहरूले लेख्छन् र प्रचार गर्छन् त्यसबाट हामी निश्चय नै लाभान्वित हुन्छौँ। त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ। तर हामी ख्रिस्ट वा परमेश्वरको वचनको बिचमा कुनै अगुवा, प्रचारक वा लेखकलाई ल्याउन सक्दैनौँ। के मैले मेरो व्यक्तिगत पूर्वाग्रहको कारण चर्चको विभाजनमा सहभागिता जनाइरहेको छु कि वा विभाजनलाई प्रोत्साहित गरिरहेको छु कि? प्रियहरू, हामी क्रिस्चियन अगुवाहरूको आदर गरौँ, तर उहाँहरूको प्रभावशाली योगदानको कदर गर्दै गर्दाखेरि उहाँहरूको पछि अन्धभक्त भएर लाग्नु हुँदैन। अगुवाहरू सेवा गर्नको निम्ति प्रभुबाट पठाइएकाहरू हुन्, उनीहरू हाम्रा प्रभुहरू होइनन्। हामीले उनीहरूलाई आफ्नो प्रभु बनाउनु हुँदैन। त्यसरी उनीहरूको योगदानबाट, उनीहरूको लेखाइबाट, उनीहरूको प्रचारबाट हामी प्रभुको वचनका सत्यताहरू सिक्छौँ, तर उनीहरू हाम्रा प्रभु होइनन्। उनीहरूलाई हाम्रो मूर्ति बनाउनु हुँदैन। चर्चको शिर ख्रिस्ट हुनुहुन्छ। ख्रिस्ट शिर भएर आउनुभयो र ख्रिस्ट शिर हुनुहुन्छ भने उहाँको शरीर टुक्रिनु हुँदैन वा विभाजित हुनु हुँदैन। कुनै पनि मानिस, अगुवा वा परम्परा ख्रिस्टको ठाउँमा स्थापित गरिनु हुँदैन। ख्रिस्ट नै चर्चको एकताको एकमात्र आधार हुनुहुन्छ। सम्प्रदाय, साम्प्रदायिक अगुवाहरू वा साम्प्रदायिक अभ्यासहरू होइन। चौथो कुरा चाहिँ क्रुस नै सुसमाचारको केन्द्र भनी पावलले सम्झना दिलाउँदछन्। क्रुस नै सुसमाचारको केन्द्र। पद 17 हेर्नुहोस् न, पद 17, किनभने ख्रिस्टले मलाई बप्तिस्मा दिनु होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन, नत्र त ख्रिस्टको क्रुस बिना कामको पारिनेछ।
पावलको प्राथमिक बोलावट उनले यहाँनिर सम्झना गराउँछन् कि उनी बप्तिस्मा दिनको लागि पठाइएका होइनन्, तर सुसमाचार प्रचार गर्नको निम्ति। यहाँ पावलको आशय बप्तिस्मा महत्त्वपूर्ण छैन भनी तर्क गर्नु होइन। पावलको आशय यो पनि होइन कि बप्तिस्मा आवश्यक छैन भने बप्तिस्माको विरोध पनि उनले यहाँ गरिरहेका छैनन्। तर उनको उद्देश्य, उनको लक्ष्य के हो, उनलाई प्रभुले कुन कुराको निम्ति बोलाउनु भयो भन्ने कुरामा उनी निश्चित छन् र त्यही कुरा उनले यहाँ प्रष्ट बनाइरहेका छन्। कसले बप्तिस्मा दियो वा कसबाट बप्तिस्मा लियो भन्ने कुरामा विभाजित हुनु हुँदैन। कुन अगुवाले बप्तिस्मा दिएको हो भन्ने आधारमा विभाजित हुनु हुँदैन। चर्चमा भने हामीले आफ्नो स्थान पत्ता लगाउनुपर्छ र म कुन कुराको निम्ति यस चर्चमा हो त्यही जिम्मेवारीमा हामी विश्वासयोग्य हुनुपर्छ। हामीले अरू कसैको स्थान वा अरू कसैको दानमा हस्तक्षेप गरिराख्न आवश्यक छैन। प्रभुले मलाई जुन जिम्मेवारीको लागि राख्नुभएको छ म त्यो जिम्मेवारीमा इमान्दार वा विश्वासयोग्य हुनुपर्छ। अझ पावलले थप्छन्, उनको सुसमाचार प्रचार चाहिँ शब्दहरूको बुद्धिमा होइन, तर उनको प्रचार चाहिँ क्रुसको काममा केन्द्रित छ। सुसमाचारको केन्द्र प्रभु येशू ख्रीष्टको क्रुस हो। उनले शब्दको बुद्धिको प्रयोग गरिरहेका छैनन्, तर क्रुस केन्द्रित भइरहेका छन्। यसको अर्थ हो शब्दहरूको चलाकीले क्रुसको कामलाई छाया पार्नु हुँदैन। जब हामी सुसमाचार प्रचार गर्छौँ, हामी आफ्ना तर्कशैलीहरूमा, आफ्ना शब्दका ज्ञानहरूमा, आफ्ना संसारिक अनुभव र बुद्धिहरूमा, शैक्षिक योग्यता वा डिग्रीहरूमा आधारित हुनुहुँदैन। हाम्रो सुसमाचारको प्रचार क्रुस केन्द्रित, ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको काममा केन्द्रित हुनुपर्दछ। यो कुरा पहिलो शताब्दीमा कोरिन्थीको निम्ति अझ झन अर्थपूर्ण छ। तपाईँलाई थाहा छ किन? कोरिन्थीको सन्दर्भमा बोलीको कला वा भाषण कलालाई महत्त्वका साथ हेरिन्थ्यो। भाषण कला धेरै महत्त्वपूर्ण थियो त्यतिखेर। पावलको समयमा मानिसहरू भाषण कलालाई वा आफ्नो बोलीको शैलीलाई आफ्नो गरिखाने पेसा बनाएर जिउने मानिसहरू थिए। यो खास गरिकन ग्रिक फिलोसफी, ग्रिक दर्शनशास्त्रसँग आधारित छ। पहिलो शताब्दीमा ग्रिक र रोमीहरूको अभ्यासमा जसले भाषण राम्रो गर्न सक्छ उनीहरूलाई चाहिँ उच्च स्थानको उच्च ओहदा दिइन्थ्यो र ठुल्ठुलो कोठाहरूमा, हलहरूमा मानिसहरू नाम चलेका प्रख्यात वक्ताहरूको भाषण, तर्क, उनीहरूको बुद्धि सुन्नको निम्ति टिकट काटेर आजको भाषामा पैसा तिरेर प्रवेश गर्नु पर्दथ्यो। अनि पावलले भन्दछन्, म त्यस प्रकारको बुद्धिको चतुरतामा, शब्दहरूका ज्ञानमा तिमीहरूको बिचमा होइन, म तिमीहरू कहाँ आउँदाखेरि क्रुसको कामलाई केन्द्रमा राखेर प्रचार गर्नको निम्ति आएको थिएँ। यो ग्रिक दर्शनको प्रभाव थियो। पहिलो कोरिन्थीको चर्चमा यो एउटा मूल मुद्दा वा समस्या थियो। सांसारिक बुद्धि, आफ्नो भाषण कला, आफ्नो वाचन कलाको आधारमा मानिसहरूले आफ्नो पेसालाई गरिखाने बाटो वा पेसा बनाइरहेका थिए। अब अहिलेको चलनमा भन्ने हो भने ठुल्ठुला के भन्छ त्यो व्यापारिक महोत्सवहरूमा त्यो कलाकारहरूलाई, नाच्ने गाउने व्यक्तिहरूलाई ल्याउने चलन हुन्छ नि, यो कमेडी गर्ने व्यक्तिहरूलाई, अनि उनीहरूलाई ल्याएर त्यो महोत्सवको आकर्षक बनाउने, अनि उसले गरेको प्रदर्शनमा आधारित मान्छेहरूलाई तान्ने। सो हाम्रो सुसमाचार चाहिँ त्यसरी कलाकारलाई ल्याएर, होइन, सेलिब्रेटीलाई ल्याएर कहिलेकाहीँ त्यो क्रिस्चियन कार्यक्रमहरूमा पनि देख्ने गरिन्छ, अलिकति आलोचनात्मक हुनसक्छ, तर कथित सुसमाचार प्रचारका कार्यक्रमहरूमा सांसारिक कलाकारहरूलाई लिएर क्रिस्चियन गीतहरू संसारका गायक वा गायिकाहरूलाई गाउन लिएर मानिसहरूलाई तानौँ न, होइन, जालमा पारौँ न, ट्र्यापमा पारौँ न। तर त्यो बाइबलीय होइन, बाइबलीय होइन। त्यो सांसारिक कला, सांसारिक बुद्धि, सांसारिक चलाखीले कसैलाई पनि बचाउन सक्दैन। यो क्रुसको काम हो, ख्रीष्ट येशूको क्रुसको काम, त्यसमा केन्द्रित हुनुपर्छ सुसमाचारको प्रचार चाहिँ। पावलले सम्झाउँछन्, पद 18 एकचोटि हेर्नुहोस् त, 17 पछि पद 18 पावलले के लेखिरहेका छन्? किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। क्रुसको प्रचार यो मूर्खता होइन, नष्ट हुनेहरूको लागि मूर्खता हो, तर मुक्ति पाउनेहरूको निम्ति चाहिँ यो सामर्थ्य हो, सामर्थ्य हो। चर्चका विश्वासीहरूले प्रचारको सन्देशको सत्यतालाई हामीले विचार गर्दै गर्दाखेरि यो बोल्ने शैलीलाई हेरेर पछ्याउने गर्नु हुँदैन। पहिलो कोरिन्थीको समस्या त्यो थियो, उनीहरू बोल्ने वाचन शैली वा कला, बोल्ने कलाको आधारमा मानिसहरू अगुवाहरूको पछि दौडिरहेका थिए वा भागिरहेका थिए। अपोलोस त अझ यो सूचीमा नाम उल्लेख गरिएको अपोलोस, खास गरिकन उनको विद्वानपना, उनको शैक्षिक योग्यता र उनको भाषण शैली यी सबै मानिसहरूको भन्दा प्रखर थियो।
तपाईँ क्रिस्चियन हुनुहुन्छ भने हामीले यो कुरा बुझ्नुपर्छ कि अरू मानिसहरूलाई प्रचार गर्दै गर्दाखेरि हामी कति कति तार्किक बन्ने, होइन, कति मिठो बोलीको प्रयोग गर्ने, भाषा मैले पुर्याउन जान्दछु कि जान्दिनँ भन्ने कुरातर्फ होइन। तर तपाईँ क्रिस्चियन हुनुहुन्छ भने अरूहरूलाई सुसमाचार प्रचार गर्नको निम्ति प्रभु येशू ख्रीष्टले हामी पापी मानिसको उद्धारको निम्ति के गर्नुभयो, क्रुसको कामको आधारमा केन्द्रित रहनुहोस्। आफ्नो अनुभव, आफ्ना जीवन गवाही, आफ्ना अरू रक्षात्मक भएर अरू विभिन्न कुराहरू गर्नुभन्दा पनि बाइबलले क्रुसको बारेमा के बताउँछ त्यो केन्द्रित हुन जरुरी छ। प्रियहरू, तपाईँ आज यहाँ हुनुहुन्छ तर तपाईँ क्रिस्चियन हुनुहुन्न भने, तपाईँले यसलाई विश्वास गर्नुभएको छैन भने यो कुरा विचार गर्नुहोस् कि क्रिस्चियन सन्देश भनेको चाहिँ यो प्रभु येशू ख्रीष्टले कलवरीको क्रुसमा सिद्ध्याउनु भएको काम हो। ख्रीष्टमाथि विश्वास नगरेकोहरूले हामीले बुझ्नुपर्ने कुरा चाहिँ केवल येशू क्रुसमा मर्नुभएको, कोही व्यक्ति वा मानिस होइन। येशू केवल क्रुसमा मर्नुभएको, केवल उहाँले मात्र उद्धार गर्नुहुन्छ, अरू कसैले पनि उद्धार गर्न सक्दैन। मुक्तिको एक मात्र बाटो येशू ख्रीष्ट प्रभु हुनुहुन्छ, किनभने उहाँ एक निर्दोष थुमाको रूपमा कलवरीको क्रुसमा बलिदान हुनुभयो र उहाँको बलिदानले हामी पापी मानिसहरूलाई बचाउँदछ। शक्ति कुनै सम्प्रदायमा होइन, शक्ति कुनै प्रखर बोल्ने वक्तामा वा अगुवामा होइन, तर शक्ति क्रुसमा छ र त्यस कामले पापी मानिसलाई बचाउँदछ। यदि तपाईँका पापबाट तपाईँ छुटकारा पाउन चाहनुहुन्छ भने, यदि तपाईँ पनि एक पापी हो र तपाईँलाई प्रभु येशू ख्रीष्टको क्षमादान चाहिन्छ भने तपाईँ विश्वास गर्नुहुन्छ भने आफ्ना पापहरू पश्चाताप गर्नुहोस् र क्रुसको फेदीमा आउनुहोस्। उहाँले बहाउनु भएको रगतले तपाईँका पापहरूबाट क्षमा दिँदछ। हामी पास्टर र प्रचारकहरूको निम्ति चाहिँ जो हामी प्रचार गर्छौँ, हामी पास्टर वा प्रचारक वा शिक्षकहरू छौँ, जो हामी सुसमाचारको कामको निम्ति आफूलाई समर्पित गरेका मानिसहरू छौँ वा त्यसमा केन्द्रित छौँ, हामीहरूको निम्ति सुसमाचार प्रचारको लक्ष्य भनेको हाम्रो आफ्नो फ्यान्सहरू, आफ्नो फलोवर्सहरू कमाउनु होइन, हाम्रा प्रशंसकहरू बटुल्नु हाम्रो लक्ष्य हुनु हुँदैन। हामी प्रचारक पास्टरहरूको लक्ष्य चाहिँ क्रुसको कामलाई घोषणा गर्नु हो, मानिसहरूलाई आफ्नो चेला बनाउनु होइन, तर ख्रीष्ट येशू प्रभुतर्फ औल्याउनु वा डोर्याउनु पर्दछ। हामी अगुवा पास्टर, शिक्षक, प्रचारकहरूसँग त्यही हृदय चाहिन्छ। बप्तिस्मा दिने यूहन्नासँग भएको हृदय। उनले भन्दछन्, उहाँ अर्थात् ख्रीष्ट चाहिँ उचालिनु, तर म चाहिँ होचिनु आवश्यक छ। उहाँ बढ्नु, तर म चाहिँ घट्नु जरुरी छ। कोरिन्थीमा भएका यी ग्रिक र रोमी मानिसहरूको बिचमा चाहिँ आफ्नो आफ्नो बोल्ने शैली चाहिँ उनीहरूको निम्ति कमाइ खाने पेसा वा भाँडो थियो। हाम्रो सुसमाचारको सेवाको लक्ष्य हामी शिक्षक, पास्टर, प्रचारक जो छौँ वा जसले त्यो लक्ष्य वा त्यो हृदय, त्यो चाहना राख्छौँ, हामीहरूको निम्ति हाम्रो लक्ष्य धन सम्पत्ति वा पेसाको रूपमा यो हुनु हुँदैन। प्रभुको काम यसलाई हामीले सजिलो पेसा भएको कारणले अरू कामहरू चाहिँ गाह्रो छ, अरू कामहरू चाहिँ अलिक बढी खट्नुपर्छ, त्यही भएर पास्टर चाहिँ गरौँ न वा प्रचार चाहिँ गरौँ न, यो अलिक सजिलो होला, त्यो सजिलो बाटोको रूपमा यसलाई लिनु हुँदैन। हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ। यो कसैको निम्ति पनि सजिलो पेसा बन्नु हुँदैन। सुसमाचारको काम वा प्रचार आफ्नो वक्तृत्व कला वा आफ्नो शैली वा आफ्नो दानलाई आफ्नो पेसा बनाएर होइन, तर प्रभुले दिनुभएका आत्मिक दानहरू चर्चको सेवाको निम्ति, एकअर्काको प्रेमको निम्ति, एकअर्कालाई भार उठाउन, चर्चको एकता र सङ्गतिको निम्ति प्रयोग गरिनु पर्दछ। चर्चको साँचो एकता अगुवाको व्यक्तित्व, सम्प्रदायका परम्पराहरू वा कुनै विशेष प्रचार कलामा होइन, तर ख्रीष्ट येशू प्रभु, उहाँको जीवन, उहाँको सेवाकाई, उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानको आधारमा निर्माण हुँदछ। प्रभु येशू ख्रीष्ट जो हाम्रो पापको साटो क्रुसमा टाँगिनुभयो, जो हाम्रो धार्मिकताको निम्ति पुनरुत्थान हुनुभयो र उहाँ आफ्नो शरीर अर्थात् चर्चमाथि शिर भएर राज्य गर्नुहुन्छ। हो, चर्चको एकता उहाँमा केन्द्रित हुनुपर्दछ। उहाँ हाम्रा पापहरूको लागि मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो र उहाँ अहिले शिरको रूपमा उहाँको चर्चमा राज्य गर्नुहुन्छ, शासन गर्नुहुन्छ। प्रियहरू, फेरि एकताको कुरा गर्दै गर्दाखेरि एकताको वेदीमा सत्यतालाई बलिदान गर्नु हुँदैन। एकताको नाउँमा सत्यतालाई सुली चढाइनु हुँदैन, त्यो छुट कसैलाई पनि छैन। यहाँ सत्य र झुट बिचको एकताको कुरा गरिएको होइन, यहाँ एक स्थानीय चर्चमा आवश्यक पर्ने एकताको कुरा गरिएको हो। एकता र सङ्गतिको नाउँमा सत्यतालाई बेवास्ता गरिनु हुँदैन। एकता आत्मिक फल हो, तर यो एकता केवल सत्यतामा सत्यताको जगमा आधारित हुनुपर्छ। आज हामीले यहाँ सुनिरहेको एकता चाहिँ एक स्थानीय चर्चमा आवश्यक पर्ने एकताको बारेमा हो। बाइबलका पहिलो केही अध्यायहरूले दाजु र भाइको बिचमा भएको शत्रुतालाई देखाउँदछ। भाइ रविन्द्रले आजको सेवामा पवित्र शास्त्र पठनमा अगुवाई गर्दै गर्नुहुँदाखेरि उहाँले उत्पत्ति 4 अध्यायबाट त्यो घटना हाम्रो निम्ति पढ्नु भएको थियो। बाइबलको पहिला केही पानाहरूमा पल्टाउँदै गर्दाखेरि हामी पाउँछौँ, पतनको परिणामस्वरूप आदम र हब्बाका पहिला सन्तानहरू कैन र हाबिलको बिचमा त्यहाँ दुश्मनी थियो र त्यहाँ पहिलो हत्याको घटना पनि घट्यो। आदमका दुई छोराहरू कैन र हाबिलको बिचमा कैनले हाबिललाई ईर्ष्या गरेर हत्या गरेको छ। उत्पत्ति 4 अध्यायमा पदहरू 3 देखि 5 मा यसरी लेखिएको छ। अनि केही समयपछि यस्तो भयो, कैनले परमप्रभुका निम्ति जमिनको फलबाट एउटा भेटी ल्यायो अनि हाबिल उसले आफ्नो बगालबाट पहिले जन्मेका पाठाहरू र तिनको बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटीलाई उहाँले ग्रहण गर्नु भएन। तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो। यी दुवैजनाले परमप्रभुको सामुन्ने आफ्नो भेटी, आफ्नो बलिदान लिएर आएका छन्। पहिलो दृष्टिमा हेर्दै गर्दाखेरि यी दुवैजना धार्मिक नै देखिन्छन्, दुवै उही साँचो परमेश्वरको आराधनामा केन्द्रित छन्। तर परमेश्वरले जब हेर्नुहुन्छ, उसले बाहिर के लिएर आएको छ भन्दा पनि उसको हृदय उहाँले हेर्नुहुन्छ। परमेश्वरले हृदय हेर्नुहुन्छ। कैनले खेतीबाट बाली ल्याउँछ, तर परमेश्वर उसँग खुसी हुनु भएन। हाबिलले आफ्नो बगालबाट पाठो बलिदान ल्यायो। यहाँनिर कुरा चाहिँ उसले पाठो बलिदान गर्यो कि अन्न ल्यायो, त्यस आधारमा परमेश्वरले स्वीकार गर्नुभयो कि इन्कार गर्नुभयो भन्ने होइन। हाबिलले विश्वासमा ल्याउँछ, उसले आफ्नो सबैभन्दा उत्तम दिन्छ। कैन उसले आफ्नो हृदय बिना देखावटी र बाहिरी मात्र ल्याउँछ। हाबिलले विश्वासमा ल्याउँछ, यसले देखाउँछ कि परमेश्वरसँग उसको सम्बन्ध ठिक छ। कैनले हृदय बिना देखावटी र रीति पुरा गर्नु मात्र ल्यायो, यसको परिणाम के भयो? परमेश्वरसँगको उसको सम्बन्ध ठिक छैन भन्ने देखिन्छ। जब परमेश्वरसँगको सम्बन्ध ठिक छैन, तब कैनले आफ्नो भाइ हाबिललाई मार्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, रिसाउँछ उसँग। यसको परिणाम के हुन्छ? यो कहाँबाट आउँछ? हाम्रा आफ्ना दाजुभाइहरूसँग, आफ्ना दिदीबहिनीहरूसँगको सम्बन्ध गलत छ भन्नुको अर्थ पहिलो हाम्रो परमेश्वरसँगको सम्बन्ध गलत छ। परमेश्वरसँगको सम्बन्ध ठिक हुनुको परिणाम यसले हामीलाई अरू प्रियहरूसँग, चर्चमा भएका सन्तहरूसँग पनि ठिक सम्बन्धमा राख्छ। के तपाईँ परिवारमा श्रीमान र श्रीमतीको बिचमा वा परिवारमा दाजुभाइ दिदीबहिनीहरूको बिचमा सम्बन्धमा समस्या छ? एकले अर्कालाई प्रेम गर्न वा स्वीकार गर्न सक्नुहुन्न? वा चर्चमा आउँदै गर्दाखेरि अरू सँगै विश्वासीहरूसँग उसँग मेरो सम्बन्ध ठिक छैन वा ऊ मलाई मन पर्दैन, ऊ मलाई उसको बानी व्यवहार मन पर्दैन, ऊ मलाई ठिक लाग्दैन भन्ने भावना तपाईँको मनमा आउँछ। आफ्नो हृदयलाई जाँच्नुहोस्, विचार गर्नुहोस्। विश्वासीहरूसँग सम्बन्ध गलत छ भन्नुको अर्थ पहिले तपाईँको परमेश्वरसँगको सम्बन्ध कस्तो छ त्यसलाई जाँच्न जरुरी छ। के तपाईँको परमेश्वरसँगको सम्बन्ध ठिक छ? पापको परिणामस्वरूप अदनको बगैँचामा जब आदम र हव्वाको सम्बन्ध परमेश्वरसँग टुट्यो, त्यसको परिणाम आज संसारमा हामी देख्दछौँ कि मानिसहरूको बिचमा त्यहाँ झैझगडा छ, बेइमानी छ, मानिसहरू एकले अर्कोलाई प्रेम गर्दैनन्। संसारमा आज एकअर्काको विरुद्धमा घृणा छ। यो पापको परिणाम हो। अदनको बगैँचामा आदम र हव्वाले जब परमेश्वरसँगको त्यो सम्बन्ध उनीहरूको टुट्यो र उनीहरू अदनको बगैँचाबाट निकालिए, अनि सबै पुस्तामा, सबै शताब्दीमा हरेक मानिस जो यस संसारमा पाइला टेक्दछ त्यो प्रत्येक व्यक्ति यही पापको स्वभाव लिएर जन्मिँदछ। अनि आज संसारमा चर्चभित्र पनि जहाँ हामी एकताको लागि सङ्घर्ष गर्छौँ, परिणाम अरू कुनै कारणले होइन, एउटै कारणले हो, परमेश्वरसँग मानिसको सम्बन्ध ठिक छैन। पतन, पाप जसले मानिसलाई परमेश्वरबाट अलग गरेको छ। हामीले बुझ्नुपर्ने सत्यता यही हो। जब हामी सुसमाचारद्वारा परमेश्वरसँग शान्तिमा आउँदछौँ, विश्वास, नम्रता र प्रेममा, तब हामी सङ्गी विश्वासीहरूसँग पनि ठिक सम्बन्धमा हुँदछौँ। हामी एकले अर्कालाई प्रेम गर्न सक्छौँ, एकले अर्कालाई क्षमा दिन सक्छौँ, हामी मेलमिलापमा बाँच्न सक्छौँ। ख्रीष्टको क्रुसले ल्याएको फल त्यही हो। यो प्रभुको भोज जुन अगाडि छ र हामी यसमा सहभागी हुन्छौँ, हामीले आफ्नो हृदयलाई जाँच्न आवश्यक छ।
प्रभु येशू ख्रीष्टले मत्ती 5 अध्यायमा यसरी सिकाउनु भयो, तिमीहरूले सुनेका छौ, पुरानो समयमा यो भनिएको थियो, तिमीहरूले हत्या नगर, जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर यसले के भन्नुभयो? तर म तिमीहरूलाई भन्छु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ। जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ। तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। हत्या गरिराख्नु पर्दैन। शब्दको प्रयोगद्वारा हामीले हत्या गरिसकेको हुन्छ आफ्नो हृदयमा, त्यो न्यायको योग्य छ। फेरि हामीले आफ्नो हृदयलाई जाँच्नुपर्छ। प्रभु येशूले त यसरी सिकाउनु भयो, तिमीले आफ्नो भेटी, तिम्रो भाइसँगको सम्बन्ध ठिक छैन भने तिम्रो आफ्नो भेटी वेदीमा राख्नु अघि पहिले गएर तिम्रो भाइसँग तिम्रो सम्बन्ध सुधार। त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना आयो भने गएर पहिले त्यो सुधार गर अनि फर्केर आऊ र प्रभुको भोजमा सहभागी हो। आफ्नो भेटी त्यहीँ वेदीको अघिल्तिर छोड, जाऊ पहिले आफ्नो भाइसँग मेलमिलाप गर। प्रभु येशू ख्रीष्ट हामी पापी मानिसहरूलाई पवित्र परमेश्वरसँग मेलमिलाप गराउनको निम्ति बलिदान हुनुभयो। यो प्रभुको भोजको टेबलले हामीलाई त्यही कुरा स्मरण गराउँदछ कि कलवरीको क्रुसमा उहाँले पापी मानिसलाई पवित्र परमेश्वरसँग सम्बन्ध जोड्नको निम्ति, शान्तिमा मेलमिलापमा ल्याउनको निम्ति उहाँ बलिदान हुनुभयो। आउनुहोस्, हामी प्रभुको भोजमा आफैलाई जाँचेर सहभागी हुनेछौँ।